दिशाजन्य लेदो व्यवस्थापन एउटा महत्त्वपूर्ण चाहिँ के अरे एउटा व्यवस्थापन गर्नुपर्ने फोहोर मध्येको एउटा चुनौतीपूर्ण चाहिँ फोहोर व्यवस्थापन हो। त्यस अन्तर्गत हामीहरूले सबैभन्दा पहिले हाम्रो जग्गा व्यवस्थापन नै सबभन्दा महत्त्वपूर्ण थियो। जग्गा व्यवस्थापन छ, त्यहाँ चाहिँ हामीहरूले डिपिआर गर्नुपर्ने। डिपिआर गर्नका लागि इन्फो भन्ने संस्थाले हामीलाई सपोर्ट गर्यो र नगरपालिका सङ्घले यसको समन्वय गर्ने काम चाहिँ गर्यो। यसमा खानेपानी मन्त्रालय अन्तर्गतको खानेपानी तथा ढल निकास व्यवस्था विभागले हाम्रो यो प्रोजेक्टको लागि आर्थिक सपोर्ट चाहिँ गर्ने, अर्थात् यो आयोजना चाहिँ सञ्चालन गर्नको लागि उहाँहरूले सपोर्ट गरिसकेपछि वाटर एड अनि मिडिया हेल्पलाइन लगायतका धेरै संस्थाले, खास गरी युएन हेबिटेटले सहयोग गरेर अहिले हामीहरूले त्यो कामको लागि डिपिआर गरेर अनि खानेपानी तथा ढल निकास व्यवस्था विभागले बजेट हालेर यसपटक हाम्रो चाहिँ टेन्डर हुँदैछ र हामीलाई विश्वास छ यो छिटै चाहिँ प्रक्रिया अगाडि बढ्छ र हामीले एउटा ट्रिटमेन्ट प्लान चाहिँ बनाउन सक्यौँ भने हाम्रो जति पनि दिशाजन्य लेदो व्यवस्थापन गर्न पर्ने चाहिँ समस्या छ, त्यो समस्या समाधान गर्न सक्छौँ र वैज्ञानिक व्यवस्थापन हुन्छ।